रवि लामिछानेलाई राखिएको कारागार कोठामा पर्याप्त उज्यालो र हावा पनि छिर्न सकिरहेको छैन भनेर मानव अधिकार आयोगले भनिरहेको छ। भैरवा सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेलाई राखिएको कारागार कोठामा आधारभूत सुविधाहरू समेत नरहेको पाइएको छ, मानव अधिकार आयोगले भन्दैछ। सोमबार राष्ट्रिय मानव अधिकार आयोग, लुम्बिनी प्रदेश सरकार तथा अधिकार कर्मीहरूको टोलीले भैरवा कारागार पुगेर लामिछानेको कोठा अनुगमन गरेको हो। अनुगमन टोलीमा आयोगकी सदस्य लीला थापा, प्रदेश प्रमुख हरि ज्ञवाली र इन्सेककी प्रतिनिधि रिमा बीसी सहभागी थिए। इन्सेक प्रतिनिधि बीसीका अनुसार लामिछानेलाई राखिएको कोठामा एउटा लोबेड, सोफा, टेबल, कुर्सी र कार्पेट मात्र छन्, तर शौचालय खुल्ला रूपमा कोठाभित्रै छ। कोठाभित्रै शौचालय भए पनि गोपनीयताको अभाव छ, बीसीले बताउनुभयो। कोठामा एक ठुलो फलामको फ्यान र स्ट्यान्ड फ्यान छन्, तर एयर कन्डिसनको सुविधा छैन। माथिल्लो भागमा रहेको प्वाल एसीका लागि नभई सामान्य प्वाल जस्तो देखिएको टोलीको भनाइ छ। अनुगमनका क्रममा झ्याल प्लाईले बन्द गरिएको पाइएको छ। टोलीले प्रकाश र हावाको पहुँचका लागि झ्याल खुल्ला राख्न सुझाव दिएका छन्। कारागार प्रशासनले सुरक्षा कारण देखाउँदै झ्याल बन्द गरिएको जनाएका छन्। लामिछानेले अध्ययनका लागि पुस्तक पत्रिका प्राप्त नगरेको र समाचार पत्रहरू पनि आफ्नै व्यवस्थापनमा मगाएर पढ्ने गरेको पाइएको छ। उनले कारागारको खानाप्रति सन्तुष्ट व्यक्त गरेका छन्। रासोपा अध्यक्ष लामिछानेलाई सुप्रिम ठग सहकारी ठगी प्रकरणमा अनुसन्धान जारी रहँदा भैरवा कारागारमा थुनेर राखिएको छ यतिखेर। दर्शकवृन्द, तपाईँलाई उहाँको यो अवस्था कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।